फेरि गुड मर्निङ है तपाईँहरू सबैलाई। अहिले फिलहाल त जोडिनु भएको छैन कोही पनि, ठिकै छ, केही पनि छैन है। म कौशल राई फेरि पनि तपाईँहरूको अगाडि एक दुईवटा कुराहरू लिएर, किनभने लेटेस्ट जुन ह्यापनिङ्सहरू सिक्किममा हुँदैछ है, यो कुराहरू देख्दाखेरि अलिकति अब अर्कै टाइपको सिनहरू चल्दैछ सिक्किममा भनौँ न है। जहाँसम्म मैले देख्दाखेरि अब मलाई अचम्म लाग्छ, कतिवटा अब हेर्दैछु मैले पनि होइन, तपाईँहरूले नि हेर्नु हुँदैछ। त्यसले गर्दाखेरि मलाई एउटा कुरा भन्नु याद आयो, किनभने बिर्सेको कुरालाई मान्छेले याद दिलाउनु जरुरी पर्छ भन्छ है। त्यस्तै हिसाबले आजभन्दा धेरै वर्ष अगाडि है, हाम्रो चिफ मिनिस्टर साहबले भन्नुभएको थियो, के भन्नुभएको थियो भन्दाखेरि, मेरो कुनै पनि मन्त्रीहरूले या मेरो एमएलएहरूले या मैले नै पनि काहीँतिर होटेलहरू बनाउँदैछु भने, घरहरू बनाउँदैछु भने मलाई भन्नु, त्यति बेला मलाई भन्नु भनेर भनेको छु। लु, आज मैले भनिदिएँ चिफ मिनिस्टर साहबलाई। के भन्दाखेरि 2021को कुरा हो, जब म जेलबाट भर्खरै निस्केर आएको थिएँ। जेल पनि किन भन्दा खास चाहिँ सिएमको म्याडम भनौँ न, स्पाउस, उहाँलाई एक्सपोज गरिदिँदाखेरि उहाँको काम गर्नुहुँदै थियो उहाँ है, जिटी हुनुहुन्थ्यो। जिटी हुँदा हुँदै उहाँले फेरि यता उयसमा पनि के भन्छ, एकदमै एक्टिभ हुनुभयो पोलिटिक्समा पनि। त्यसले गर्दाखेरि त्यो कुरालाई एक्सपोज गर्दाखेरि मलाई कन्सपिरेसी गरेर जेल पुऱ्याइएको थियो। र म जेलबाट निस्केर आउँदाखेरि त्यहाँदेखि थाना धाउनुपर्छ नि, एक दुई दिन त्यो एटेन्डेन्सहरू भन्ने नाटकहरू हुन्छ नि त है। अनि त्यो नाटकहरू हुँदै गर्दाखेरि म गर्दै थिएँ त्यति बेला। म त्यति बेला तपाईँको युडिएचडी अफिसमा टक्कै पुग्दाखेरि त्यति बेला मैले के देखेँ भने, जुन ल्यान्ड, एउटा ल्यान्ड छ लुम्सेमा, हाम्रो फर्मर मिनिस्टर जीएम गुरुङको छेउमा, त्यो ल्यान्ड चाहिँ पहिल्यै गोले साहबले चाहिँ सिक्किम तामाङ एसोसिएसनलाई दिइसक्नु भएको हो। किनभने म तामाङ कम्युनिटीसँग डल्लैसँग अफिलिएटेड छु, चिन्छु। म स्यारीमा बसेकोले तामाङ कम्युनिटीको के के हुन्छ हर कुरा थाहा छ मलाई है। त्यसले गर्दा सिक्किम तामाङ एसोसिएसनलाई दिइसकेको त्यो जग्गालाई चाहिँ मैले टक्कै बोर्डमा हेरेँ। बोर्डमा हेर्दाखेरि, युडिएचडीको बोर्डमा हेर्दाखेरि 1 महिनाको लागि टाल्छ नि है, त्यो एनओसीको लागि क्या, कसैले अब्जेक्सनहरू पो गर्छ कि भनेर त्यो हिसाबले टाल्छ। त्यो टाल्दा त्यहाँ टालिरहेको मैले यसो देखेँ, गर्दाखेरि आदित्य गोलेको नाममा भनेपछि हाम्रो अहिलेको फर्मर एमएलए, सोरेङ एमएलए आदित्य गोले साहबको नाममा चाहिँ त्यो ल्यान्ड ट्रान्सफर भयो। अनि त्यही ल्यान्डमा चाहिँ गोले साहबले भन्नुभएको जस्तो मेरो कोही मन्त्रीहरूले, एमएलएहरूले होटल बनाएको देख्यो भने मलाई भन्नु भन्ने छु, मैले तपाईँलाई भनिदिएको, त्यही ल्यान्डमा तपाईँको छोराको होटल बनिएको छ। लुम्से जाँदाखेरि मिल्क युनियनको उयोदेखि जस्ट अगाडिपट्टि जीएम गुरुङ साहबको घरको छेउमा टाँसिएकोमा एउटा होटल बनिएको छ अहिले। मजाले होटल, एकदम राम्रो होटल बनिएको छ। अब सिएम साहब के भन्नुहुन्छ तपाईँ? तपाईँले भन्नुभएको थियो मलाई भन्नु भनेर, लु मैले तपाईँलाई भनिदिएँ। तपाईँले भन्नुभएको थियो नि त, नभए भन्ने थिएन म है। पब्लिकलाई पनि याद हुनु पर्यो। अनि घरहरू को कसको कहाँ कहाँ है, हाम्रो फर्मर एकजना मिनिस्टर हुनुहुन्छ, के भन्छ यो रुमतेकमा 7 एकड जमिन किन्नु भएको छ है, अदमपुलमा पनि किनेको छ, बिएल ल्यान्ड किनेको छ। हाम्रो फर्मर हेभीवेट मिनिस्टर अहिले जिरो हुनुभएको छ है, प्रोटोकलमा छ। अनि अब हाम्रो गणेश राई साहबले भन्नुभएको थियो, हाम्रो सङ्घ लामा साहबको माथि हेर्दाखेरि त त्यो त अब दर्रो होटल बनिएको छ। मैले भनेको होइन यो चाहिँ, हेर्नुहोस् है, म गणेश राई साहबले भन्नुभएको आधारमा भन्दैछु। मलाई त्यो एक्चुअल खासमा त्यसको मलाई याद छैन, तर हो भने चाहिँ त्यो चाहिँ के हो, त्यसको पनि एक्सप्लेनेसन तपाईँले दिनु सक्नु पर्यो एज अ सिएम है। Elected head of the state भइसकेपछि तपाईँले दिनु सक्नु पर्यो, किनभने तपाईँले भन्नुभएको थियो। त्यो झन्डै राजनीति जस्तो भयो नि त तपाईँको कथा। सबै ढाँटेको ढाँटेको, अहिले त सबै ढाँटेर ढाँटेर यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ, अब केही कुरा त रहेन। तपाईँले अब ढाँटेको, सबै ढाँटेको त चाल पाइसक्यो। अनि हाम्रो छिरिङ बङ्दी साहबले हिजो अस्ति भर्खर जोइन गर्दाखेरि भन्नुहुँदै थियो, के भन्नुहुँदै थियो भन्दाखेरि, म खास जोइन गरेको होइन, मेरो मान्छेहरू सबै भिक्टिमाइज भएर, भिक्टिमाइज भएकोले गर्दाखेरि म आएको, म सिधा कुरा गर्ने मान्छे हो। अरे, भिक्टिमाइज भएको नि उहाँलाई आउनु किन जरुरी छ? उहाँले सिएम साहबलाई भन्दा भइगयो त, उहाँ किन त्यहाँनिर जानु? एसकेएममा जानुपर्छ भन्ने जरुरत छैन, पोलिटिक्स छोडिदेऊ मजाले। पोलिटिक्स मजाले छोडिदिँदा हुन्छ त, के जान्छ?
किनभने यस्तो नि, अरे जसरी पनि पब्लिकको काम गर्नु होइन, जस्तै हाम्रो म्याडम निरु सेवाले एसडिएफबाट मजाले फुल फ्लेजेड लाइफ लङ पोलिटिक्सदेखि सन्यास लिएको कुरा क्लियर गरिदिनु भयो, त्यस्तै छिरिङ वाङ्दी साहबहरूले पनि गरिदिँदा हुन्छ। भिक्टिमाइज भएकोहरूको ट्रान्सफर मिलाइदिनुहोस् है। हाम्रो यहाँ पुरुन गुरुङ साहबले पनि यो हाम्रो 20 छुजासेनको एमएलएले पनि थुप्रो भिक्टिमाइज गरेको छ, उहाँहरूलाई पनि ल्याइदिनुहोस् तपाईँले पनि है। तपाईँ त्यति हुनुहुन्छ, त्यति साह्रो नगर्नुहोस्, मर्दको मलामी पनि चाहिन्छ। यो एमएलए मिनिस्टरहरू भन्ने पोलिटिक्स भन्ने एक दिन सक्छ, मान्छे त मरेर जान्छ। भण्डारी साहब गयो, काजी साहब गयो, भण्डारी साहब गयो, तपाईँ कुन खेतको मुला हो र नजाने, होइन? अनि त्यसले गर्दाखेरि भिक्टिमाइजहरूको गरेकोहरूलाई ल्याउनुको लागि त्यस्तो। अनि तल जुन सोसल वेलफेयरदेखि मुनिपट्टि फुड गोडाउनहरू भएकोदेखि त्यहाँनिर त्यो एरियामा भयङ्कर भयङ्कर होटलहरू बनिँदैछ गभर्मेन्ट ल्यान्डतिर, त्यो कसको अनुमतिमा या कसको अथोराइजेसनमा हुँदैछ है, यो कुराहरूको जानकारी खास सिएम साहबले दिनुभयो भने भयो। अब वेस्ट पोइन्ट मल त जबरजस्ती पेलिहाल्यो, व्हाइट हल पेलिहाल्यो। अब व्हाइट हलमा हाम्रो सोनाम लामा साहबको तल अन्डर कन्स्ट्रक्सन छ। अब अकर्डिङ टु गणेश राई साहबले भन्नुभएको हिसाबमै, अब त्यसको डकुमेन्ट मेरोमा छैन, म निकाल्छु, निकालिहाल्छु, केही छैन। तर त्यहाँदेखि माथिल्लोपट्टि मैले सुन्दाखेरि पहिला सुनेको मात्रै होइन, म प्र्याक्टिकल यो साँचो कुरा हो होइन भन्न सक्दिनँ। हाम्रो कर्मा लोडे साहब पहिलाको फरेस्ट मिनिस्टरको हो भन्ने सुनेको थिएँ, त्यही कारण आजसम्म कम्प्लिट नभएको कि किनकि उहाँलाई पार्टीबाट निष्कासित गरियो, त्यो भएर भए अर्कै चल्दैछ कि डिप्लोमेसी होइन, त्यस्तो पनि हुनसक्छ। अनि इन्टरनल डिप्लोमेसी जो पब्लिकलाई याद छैन, त्यो अर्को दुई चारवटा चलिरहेछ, म दुई चार दिन बादमा भन्छु म तपाईँहरूलाई है कस्तो खालको। अब एप्स्टिन फाइल सिक्किमसम्मको निस्किसके कथा एप्स्टिन फाइल्समा है। अनि सिक्किमको मुख्यमन्त्री साहबले आज एउटा फरेन पोलिसीको भनौँ न, फरेन जब प्लेसमेन्टको कुरा गर्नुभयो नि, त्यो चाहिँ के भनेको भन्दा म जेनजीहरूलाई भन्दैछु, हामी त अब मिलेनियल्सहरू भयो होइन, हाम्रो एज अलिक हुँदै भयो, जेनजीहरूलाई भन्छु तपाईँहरूलाई खास सिएम साहबले के भन्नु खोज्नु भएको भन्दा तपाईँहरूको लागि काम सेचुरेट भयो, अब काम छैन, त्यही कारण तपाईँहरू आउटसोर्सिङ इनसोर्सिङ होइन, जबकि नेपालले चाहिँ इनसोर्सिङ गर्नु खोज्दैछ नेपालको जेनजीहरूले, किन भन्दाखेरि त्यहाँ चाहिँ नेताले चाहिँ लुटेको लुटेको छ होइन, जनता हेरेको हेरेको छ। अब यहाँ पनि नेताले लुटेको लुटेको छ, जनता हेरेको हेरेको। तपाईँ जेनजीहरूको टाउकोमा मिनिमम मात्रै अहिलेको त्यो बजेटदेखि उताको छोडिदिनुहोस्, कति हजार, 17,080 करोड रुपियाँ लोन लागेको छ लङ टर्ममा। त्यो एउटा ब्याङ्क छ, डोइचे ब्याङ्क भन्ने छ होइन, त्यसको सिइओ पनि त्यो एप्स्टिन फाइल्समा आएको छ है, हेर्नुहोस् है, जुन ब्याङ्कबाट सिक्किमले नै पैसा बरो गरेको छ। हिजो अस्ति भर्खर एसियन डेभलपमेन्ट ब्याङ्कबाट स्मार्ट सिटीको गति त्यस्तो छ, त्यही माथि त्यहाँबाट अझै सिटीहरूलाई बनाउनुको लागि त्यसको पनि त्यत्रो स्याङ्सन गरेको छ। अब हेर्नुहोस् पैसा कहाँ जाँदैछ, बजेट छोडिदिनुहोस्, बजेट नाथे केही पनि, उहाँहरूको लागि बजेट केही पनि होइन। अब हेल्थ मिनिस्टरले त के भन्ने, हेल्थ मिनिस्टरको त मैले अस्ति भनिहालेँ है, निकै यो गरेर एमएलए मिनिस्टरहरू। अब हाम्रो विकास बस्नेत साहब, तपाईँलाई किन यति साह्रो, तपाईँ किन यति साह्रो त्यो औदामा बसेर पनि गति छाडा टाइपको भएको हुनुभएको? तपाईँले के पोस्ट गर्नुभएको अघि भर्खर मैले देख्दै थिएँ गणेश राई साहबको, लाज लाग्दैन तपाईँलाई? अब तपाईँको सोसियल मिडिया ह्यान्डल्सहरूले अरूहरूले गरेको भए सुहाउँथे ल, तपाईँ आफैले तपाईँको आफ्नै उयोबाट तपाईँले के पोस्ट गर्नुभएको त्यस्तो? अलिकति एउटा वेट राख्नुहोस् पोलिटिसियन भइसकेपछि। हुन त तपाईँहरू इमेच्योर पोलिटिसियनहरू हो, तपाईँलाई कसैले तपाईँहरूलाई टिप दिएर बनाइदिएकोहरू मात्रै हो होइन, खासै पोलिटिकल नलेज पनि तपाईँहरूकोमा छैन, डिबेट गर्नु त तपाईँहरूकोमा दम छैन, होइन रहेछ भने गरौँ, मैदान खुल्ला छ, मान्दैन तपाईँहरू कहिलेमा। आजसम्म त मैले डिबेटको लागि च्यालेन्ज गर्दा कुनै पनि कुनै मान्छे पनि मानेन रुलिङ पार्टीबाट, डकुमेन्ट राखेर गरौँ न, मानेन तपाईँहरू, किन मानेन? तपाईँहरूले हामीलाई एलिगेसन लाग्यो के अरे ड्रगिस्ट अरे, अन्त त्यहाँदेखि सिएम साहबको वाइफको उयो गरिदिँदाखेरि त्यसमा पनि ड्रगिस्ट बनाएर जबरजस्ती जेल पुऱ्यायो। आएँ म, फर्केर आएँ होइन, लास्टमा के भयो? सिएम साहबको वाइफले आफै नै रिजाइन गर्नु कर लागेन। हाँसोको पात्र को हो? म त भइनँ, मलाई म त हुँदै, साँचो कुरामा त म हुँदै हुँदैन। त्यही कारण आजसम्म सिएम साहबलाई मसँग रिस उठेको होला है।
त्यस्तै नै छ। मलाई फरक पनि पर्दैन, म आफ्नो बाँच्नु खानु आफै सक्छु होइन, तर म फाइट गरि नै रहने हो। कस्तो कस्तो नेताहरू त 32मा 32 जब ल्याउँछ नि नेताहरूले, यो 32मा 32 कसरी आएको भन्दाखेरि अस्तिको 32मा 32 आएको भन्दा सबै सेटिङ थियो नि। मैले त अगाडिदेखि भन्दैछु। अब एकजनाले भनेछ क्याबको तलको त्यो उयसको अफिस, किनभने त्यो मान्छे नै के भन्छ एसकेएममा जोइन गर्यो भनेर क्याबको अफिस बन्द गर्यो। एसकेएमको खाङ्ग्री पेट्रोल पम्पको छेउमा खाङ्ग्री फुचुङको अफिस बन्द गर्दाखेरि एसकेएम सक्यो? सकेन होइन? त्यस्तै हो। त्यस्तो अफिस नाथे कति खोलिन्छ, कति बन्द हुन्छ, कति के हुन्छ, कति दिने निस्किन्छ, कति लिने निस्किन्छ, कति मौकावादी निस्किन्छ। अब तपाईँहरूकोमा हिसे लाचुङपा साहबले भन्नुहुँदै थियो नि, एक टाइममा नि 2014को इलेक्सनमा म आम आदमी पार्टी दिल्लीबाट लिएर आएको थिएँ, म अर्कै पार्टी आफ्नै पार्टी रेजिस्टर गर्दै थिएँ। त्यति बेला मैले नोमिनेसन भर्दै थिएँ लोकसभाको, गर्दै गर्दा मेरो छेउमा आएर, भाइ तिमी किन जोकर भइरहेको अरे। हाम्रो छिरिङ वङसुक लेप्चा आनम जो है, हामी एउटा दाजुभाइको रिलेसन छ, उहाँ पनि त्यहाँ थियो, उहाँले पनि सबै कुरा सुनेर घरिघरि कुरा गरिरहनुहुन्छ। मैले त्यति बेला भन्दै, सर जोकर चाहिँ को हुन्छ यो पालिको इलेक्सनमा हेरौँ ल भनेर मैले भनेको थिएँ। म त केही छैन, मलाई त हार्नु जित्नु भन्ने केही पनि छैन, मेरो त यो डेब्यू हो। भरे लास्टमा ऊ आफै चिप्लियो। त्यहाँदेखि उता जबरजस्ती राज्यसभाको एमपी बनाएर मात्रै हो। त्यस्तो हुन्छ पोलिटिक्स। त्यही कारण पोलिटिक्समा ठुलो कुरा गरेर फाइदा छैन। विकास बस्नेत साहब, तपाईँ पनि सिएम होइन है, अलिकति लाज पनि राख्नुपर्छ। एउटा हुन्छ नि आफ्नो मर्यादा, मरद भइसकेपछि मरद जस्तो हुनुपर्छ। आजसम्म हामीले कसैको कार्टुन बनाएर हालेको देख्नु भएको छ? कसैको एनिमेसनहरू बनाएर हालेको देख्नु भएको छ? तपाईँहरूले त मेरो त झन् किसिम बनाएको हो एक टाइममा, साह्रो पर्दा। तपाईँहरूलाई साह्रो पर्दैछ, तपाईँहरू डराइरहेछ क्याबसँग पनि एसडिएफसँग पनि, सबै यो अपोजिसनसँग तपाईँहरू डर लागेर चाहिँ यो गतिमा आइपुग्दैछ। लास्टमा हिसे लाचुङपा साहब अहिले टुकटुक्कै। अब मलाई पोलिटिक्समा केही पनि अब केही आशा साशा पनि लिएर आएको छुइनँ, केही हुनु पनि छैन। हुनु छैन भने किन जोइन गर्नु? निरु सेवा म्याडम जस्तो मजाले उयो गरेर सन्यास लिएर बस्नु, कमाएकै छ, चोरेको दुनियाँभरको चोरेको छ, खुलासै गर्नु भने छ हाम्रोमा, भन्नु हो नि। त्यस्तो हो कुरा चाहिँ है। र जेनजीहरूलाई म यो कुरा भन्छु, हेर्नुहोस्, तपाईँहरूलाई यो फरेन पोलिसीको विषयमा जुन सिएम साहबले भन्नुभयो नि, यो चाहिँ कस्तो हुन्छ भने बिहार युपीदेखि काम गर्नु आउनेहरू यहाँनिर आउँदैछ नि, रोडको काम गर्नु आउनेहरू हुन्छ नि यहाँनिर गति, किनभने यहाँ काम छैन सिक्किममा, सेचुरेसन पोइन्ट पुग्यो यहाँनिर। यो वान फ्यामिली वान जब भन्दै जसोसुकै उनीहरूले डङ्की डङ, यिनीहरूलाई कसरी एड गर्ने, कसरी रेगुलराइज गर्ने र के को पैसा दिन्छ दिने? लु पैसाको हिसाब कति आउँछ? 1 लाख करोडभन्दा बेसी आउँछ। कसको बाउकोमा क्षमता छ त्यतिको पैसा दिने? गोले साहबकोमा पैसा छ कि रोप्दैछ भने अर्कै कुरा हो, रोपेर दिन्छ भने, नभए त पैसा त त्यत्रो पैसा त छैन, कसरी दिन्छ लु भन्नुहोस् त। अनि तपाईँहरू जति पनि यो टेम्पोररी जबमा झुन्डेर बस्नुहुँदैछ नि, तपाईँहरू यो आशामा नबस्नुहोस् कि तपाईँहरू जय गोले र सही गोले गर्दै बस्नुहुँदैछ नि, तपाईँहरूको हालत फ्युचर चाहिँ यस्तो डरलाग्दो डार्क छ। तपाईँहरूले अहिले बुझ्नु भएको छैन, एक दुई दिनमा बुझ्नुहुन्छ। त्यति बेला बुझ्दाखेरि चाहिँ थुक्का भनेर आफ्नो अनुहारमा आफै थुक्नुहुन्छ, उकालो थुक्नु त्यति बेला थुक आफ्नो टाउकोमा आइपुग्छ नि, निधारमा। त्यस्तो गति छ तपाईँहरूको। अनि कहाँ चाहिँ गर्ने अरू? यहाँदेखि लु सरकारी स्कुलको एडुकेसन सिस्टममा कम्प्यारिजन गर्ने। सिक्किममा क्लास 10 र 12 को इक्जामको रिजल्ट हेर्नु, क्लास 10 र 12 को इक्जाम के गति भयो? एक खेपमा सिक्किममा 60 देखि 70 हजार चाहिँ एक सेसनमा पास हुन्छ, इन्क्लुडिङ पिएचडी लेभलसम्मको। त्यसमा काम पाउँछ 500 जनाले पनि काम पाउँदैन भनिसकेपछि 65,000, 65,000, 69,500 जनाले के गर्ने? Good morning. 69,500 जना चाहिँ जबलेस, त्यहाँदेखि बाहिर जा भन्दैछ अहिले सिएमले, बाहिर गएर काम गर भन्दैछ। बाहिर गएर नेपालबाट बाहिर जानेहरूको हालत के भयो? रेमिटेन्स, किन उसलाई रेमिटेन्स पनि चाहिँदैछ अब सिएमलाई, रेमिटेन्सले चलाउँछु भनेर सोच्दैछ। आफूले खाएको सबै बाँकीहरू रेमिटेन्सले गर्दाखेरि उयो गर्छु भनेर तिर्छु भन्ने प्लानमा छ। तपाईँहरू आफ्नो जब नेपाल जस्तो जग्गा हेर्नुहोस्, रेमिटेन्समा चल्ने जग्गा हो नि त नेपाल। नेपालमा जेनजी त्यसै निस्केन नि नेपालमा। आज सिक्किममा पनि जेनजी निस्किनु सक्छ, दम छ भने। जेनजी तपाईँहरू 18 वर्षदेखि 25 वर्षकोहरू जति पनि हुनुहुन्छ नि, तपाईँहरू खास जेनजीहरू हो, तपाईँहरूकोमा दम छ। तपाईँहरू यदि तपाईँहरूलाई जरुरत पर्छ र तपाईँहरूलाई सल्लाह जरुरत पर्छ भने तपाईँहरू हामीसँग खुल्ला सोध्नु सक्नुहुन्छ। वाट्सएप नम्बर मेरो यो पेजमा खुल्ला छ, तपाईँहरूलाई हामी गाइड गरिदिन्छौँ। सत्ता टिपेर फ्याँकिदिनुहोस्, कसैको बाउको केही पनि होइन। सत्ता कसैको बाउको सधैँभरिको होइन। सत्तामा बोकेर पुलिस मात्रै लाएर कति दिन पुलिस लाउने? त्यो पुलिसको पनि छोराछोरीहरू त्यहाँनिर छ, पुलिसहरूको पनि। त्यो पुलिसको पनि एक दिन हालत बिग्रेर गएको। त्यो पहिला हिरोपन्थी गर्ने पुलिसहरूको गति अहिले हेर्नु नि। मेरो केसमा हिरोपन्थी गर्ने एउटा एएसपी थियो, त्यो क्या बोल्नु नजान्ने। हुन त यहाँ रङ्गलीमा हाम्रो एकजना चिनाजानाकै ज्वाइँ रहेछ हो, गति छाडा क्या, बोल्नै नजान्ने, आमामामा मुख छाडेको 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 छाडेको, त्यो पनि हिन्दीमा मुख छाड्छ बिचमा। लोदर साला, त्यो पढेको मान्छे हो कि नपढेको मान्छे हो? अब एसआईदेखि उयो भए त्यति बेला क्लास 12 पढेको एसआई भएको, हामी भने एमफिलको लेभलसम्म पढेको मान्छे, त्यो गाँडुकोमा बुद्धि नै त्यति नै हो। त्यस्तो खालकोहरू पुलिस अफिसर। अनि अहिले धेरैजना पुलिस अफिसरहरू देख्दैछ, निकै तपाईँहरूको देखिँदैछ। समय आउँछ है, समय आउँदाखेरि यो सबै कुरा याद गर्नुहोस्। अनि यो एसआइआर भन्ने कुरा जुन हुँदैछ होइन, यो एसआइआरमा कतिजना पञ्चायतहरूदेखि लिएर कतिजना बिएलओहरूदेखि लिएर जसले पनि गर्दैछ, तपाईँहरू पनि जोगिएर बस्नुहोस्। पुरानो भूतपूर्व पञ्चायतहरू पनि जोगिएर बस्नुहोस् है। कतिजना नेपालदेखि, कतिजना बिहारदेखि, कतिजना युपीदेखि, कतिजना कहाँ कहाँदेखि आएर भोटर कार्ड, आधार कार्ड, भोटर कार्ड र आधार कार्ड बनाउनुको लागि प्रोभिजन के छ याद छ? यो सबै निकाल्दैछु। तपाईँहरूको चाहिँ त्यति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ केस चाहिँ तपाईँहरूलाई याद छ कि छैन? 7 वर्षको जेल छ, 7 वर्ष, 7 वर्षको जेल छ, 1 लाख रुपियाँ फाइन छ। याद छैन भने आज भनिदिएको, तपाईँहरू इमिडिएट सरेन्डर गर्नुहुन्छ भने गर्नुहोस्, गर्नु हुँदैन रहेछ भने मेरोमा त लिस्ट, मोरल लिस्ट डल्लै आइसकिसक्यो। एसआइआर पर्दैन मलाई त। पिएमओ अफिससम्म पनि पुऱ्याइदिइसकेको छु, पिएमओ अफिसमा सबै फरवर्ड गरिदिइसकेको छु। यस्तो पाराले भएको छ, कोही नेपालको सिटिजन यसरी आएको छ, कोही कहाँको, इभन त भुटानको पनि छ, टिबेटको पनि छ, सबै जग्गाको छ। 75देखि यताको, 75देखि यताकोहरूले चाहिँ नसोच्नु, त्यस्तो सजिलो छैन। 75 भन्दा अगाडिको है, त्यो अर्को कुरा हो। एडुकेसन सिस्टम आज तपाईँहरूले गभर्मेन्ट स्कुलहरूको हालत हेर्नुहोस् त, इन्फ्रास्ट्रक्चर हस्पिटलको कुरा गरेँ, गभर्मेन्ट स्कुलमा पहिला के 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 के, आजकल त खै गभर्मेन्ट स्कुलमा चामलिङ साहबको टाइममा त एटलिस्ट के अरे त्यो ट्याबहरू, टिभीहरू बाँड्दै थियो, आज खै स्कुलमा? अहिले चाहिँ त्यहाँदेखि जलजीवन मिसनको काम चाहिँ सबै कप्पै खाएर काम केही पनि भएको छैन, ट्याङ्की बाँड्दैछ अहिले। ट्याङ्की पनि त्यो फोर्थ क्लासको ट्याङ्की हुन्छ नि, त्यो बाँड्दैछ। के हो यो भाँडाकुटी खेलेको जस्तो? सत्ता चाहिँ त्यसरी चल्दैछ। अनि सत्तामा हुनेमा पैसा बाँडिने भन्नु। अच्छा, तपाईँहरूलाई म भनिदिन्छु, कतिजना अब केटाहरू भनौँ न है, जनरल केटाहरू केटीहरू पनि हुनसक्छ, युथ्सहरू एसकेएम पार्टीमा स्यालेरिड बेसिसमा छ, त्यहाँ काम गर्दैछ है। अनि फोकटै गाडी त अब सिएम साहबलाई जो जसलाई मन पर्यो, सिएम साहबको मात्रै पनि पर्दैन, सिएम साहबभन्दा अलिक मुनि पनि छ, जो जसलाई मन पर्यो पैसाहरू जो जसलाई खुसी लाग्यो त्यो हिसाबले बाँडिँदैछ है। यहाँ जनता लाटा जस्तै हेरेको हेरेकै, जनताले पाउनु खानु केही पनि छैन, जनताको लागि केही छैन। जेनजीहरूलाई भन्दैछु, तपाईँहरूको फ्युचर फुल डार्क छ। अहिले नै तपाईँहरूले सोचेर गर्नुभयो भने गर्नुहोस्, गर्नु भएन डरमा कति दिन बस्ने, जिन्दगी पो त हो। जेनजीको मरदहरूलाई स्पेसली म भन्दैछु, नेपालमा त औरतहरूले पनि गरेर देखायो, केटीहरूले पनि गरेर देखायो, बङ्गलादेशमा देखायो, श्रीलङ्कामा देखायो, इन्डियामा अरू जग्गा देखायो, आसाममा देखायो, हर जग्गा देखायो। अब तपाईँहरूलाई किन यो ल्यान्डलक स्टेट छ भन्ने डर लागेको? दार्जिलिङहरूको टाइममा पहिला जुन टाइम भयो, हालातले मान्छेलाई ल्याउँछ। तपाईँहरू पनि भोलिको दिनमा यस्तो हुन्छ कि नसोच्नुहोस्, भोलिको दिनमा तपाईँहरू महल बनाउला, एकदम हाँसी खुसी जिन्दगी। यहाँ मान्छे बिहा गर्नु नसक्ने हालतमा छ हौ, पैसा छैन, के को पैसाले बिहा गर्छ? बुढी केले पाल्छ?
पैसा जति सबै उकालो खानेले खाइरहेको छ। अब हाम्रो स्याहारीको अगाडिको है, अहिले त कसो अरे रोड एक्सपेन्सन अरे, रोड एक्सपेन्सन चाहिँ कस्तो अरे जग्गा जग्गा मात्रै अरे कटक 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 खन्दै 23 करोडको स्टे अर्डर लाउन आँटेको छु म, लाउँछु पनि। अनि त्यसमा स्याहारीको रोडको राम्रोसँग हिसाब खाता गर्नुपर्ने छ। हाम्रो स्याहारीको एमएलएले पनि राम्रोसँग बुझिदिनुहोस्, हेर्नुहोस्, तपाईँले पनि हेरिदिनुहोस् है। स्याहारीमा के हो त्यो भाँडाकुटी खेलेको हो कि के हो? स्याहारीको रोडमा स्टे अर्डर हाइकोर्टबाट इमिडिएट निस्किँदैछ र बिल रोकिँदा पछाडि केही पनि नभन्नु, केस गर्छु म त, लामो केस गर्छु, किनभने अन्त डिपार्टमेन्टको अगेन्स्टमा पनि गर्छु, त्यतिको चाहिँ दम राखेर नै गर्छु। त्यसले गर्दा मैले भन्नु चाहेको कुराहरू चाहिँ के हो भन्दाखेरि यस्तो नि, भेडाहरू चाहिँ गट्टा कुदेर जान्छ होइन। उहाँ अस्ति चिफ मिनिस्टर साहबले भन्नुहुँदै थियो, म स्याल हो, स्याल नै सही अरे। भयङ्कर ठुल्ठुलो कुरा गर्दाखेरि त अन्त मलाई मार्नु आएको थियो, म भागेँ अरे। भागेको रहेछ त, भगौडै रहेछ त अन्त सिएम त। हामी त कसैले के गर्दा भागेन त। अझै पनि भाग्दैन, दम छ भने अझै एकखेप गरेर देखाउन, त्यहाँदेखि के हुन्छ समयले बताउँछ। सबैको एउटै हुँदैन समय, समय अर्को अर्को हुन्छ, समय बदलिन्छ, समय बदलिँदा फेरि अर्को अर्कै हुन्छ। र जसले त्यो केटाहरू खटाएको थियो मास्कम्यानहरू मेरो पछाडि, त्यो मास्कम्यानहरूलाई सोध्नु, धन्न मरेन, एउटा रातो थार पनि दिएको छ नि तिनीहरूलाई, रातो थारेहरू डाँडा गाउँकोहरू, तिनीहरूको हालत के भयो भनेर क्लियर पिक्चर भनिदिएको। अब पनि अझै एकखेप मलाई एट्याक गर्नु, त्यहाँदेखि उता चाहिँ म के गर्छु भने हाई प्रोफाइलहरूको मजाले गर्छु, त्यस्तै हुन्छ, केही छैन, डर भर केही छैन। जिन्दगी एकखेपको हो, मर्नु छ भने मर्ने हो, बाँच्छ भने बाँच्छ, गर्नु छ, त्यति नै हो कुरा। अरू जस्तो डराएर दुनियाँभरको बकवास होइन, हौडैमा फेसबुकमा आएर प्यात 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 बिना एउटा यसो नि इस्यु बेस्ड कुरा गरौँ न त। एमसिएक्स स्क्याम भयो, 6 लाख रुपियाँमा सेटल भयो, अम्बानीको बिहामा सिएम पुग्नुपर्ने, जुन जुन मधेसीहरू हुन्छ, जो जो एकदम उयो भएकोहरू हुन्छ, उनीहरूको बिहामा पुग्नुपर्ने, हाई प्रोफाइलहरूकोमा है, भाइजीहरूकोमा पुग्नुपर्ने। अहिले निकै भाइजीहरू बढेको छ, भाइजीहरू पनि अलिक होसमा बस्नु होइन, समय आउँदाखेरि चाहिँ भाइजीहरूले पनि फेरि भाइजीहरूको नि कहाँ कहाँ काला करतुतहरू छ सबै याद छ हो। त्यहाँदेखि एप्स्टेन फाइल जस्तो सिक्किममा पनि चलिरहेको छ, कहाँ कहाँ चल्दैछ, के के चल्दैछ होइन, समयमा बताउँला तपाईँहरूलाई, विथ प्रुफ बताउँला। र यति भन्दै अब बेसी लामो कुरा के गर्नु है, अगाडिको सेसनमा त्यस्तै थियो। र म चाहिँ के भन्छु अपोजिसनलाई, I wish है, अपोजिसनको थोत्रेहरू सबै गयो, नयाँ तपाईँहरू रिजुभिनेट भएर होइन, एन्थुजियाजम नयाँ बोकेर तपाईँहरू अगाडि आउनु सक्नुहुन्छ होइन, राम्रो छ। अपोजिसनहरू अझै मिलेर गऱ्यो भने अझै दह्रो हुन्छ होइन। त्यसले गर्दा यो गभर्मेन्ट ढाल्नु केही पनि होइन, यो गभर्मेन्ट केही पनि छैन, खोक्रो हो यो। मान्छेहरू कहाँ कहाँबाट के के कस्तो कस्तो गरेर ल्यायो त्यो हामीलाई सोद्धा हुन्छ नि त। प्रुफ बताइदिनु हो भने नि मान्छे नै बताइदिन्छु म, डल्लै बुटुटु बताइदिन्छु। त्यसले गर्दा जसले हामीलाई पनि कमजोर सोचेर त्यस्तो गर्दैछ नि, याद चाहिँ राख्नु होला होइन। अब गदाको पनि दिन आउँछ भनेर दिन आएको दिन चाहिँ। र विकास बस्नेत साहब तपाईँलाई चाहिँ भाइ, विकास बस्नेत भाइ तपाईँलाई मेरोबाट एउटा रिक्वेस्ट, गति नछाड्नुहोस्। तपाईँ एउटा जे गरे पनि एउटा औदामा छ, त्यस्तो हिसाबले एनिमेसनहरू आफै नबनाउनुहोस्, बरु तपाईँको सोसियल मिडिया सेललाई बनाउनुहोस्। तपाईँहरू के किन त्यति साह्रोसम्म गिर्नु भएको, जोस कस्तो छ भनेर अस्ति कराउनु हुँदै थियो होइन, राम्रो छ अरे, होस चाहिँ कस्तो छ, होस चाहिँ छैन, अचम्म छ। जोस मात्रै भएर हुँदैन, होस गुमाएर चाहिँ हुँदैन है, फेरि होस हुनुपर्छ। जोसले मात्रै सबै कुरा हुँदैन, जोसले नै सबै कुरा बिग्रिन्छ। र यति भन्दै आजको यो सेसनलाई म यतिमै राख्न चाहन्छु। फेरि पनि म तपाईँहरूको अगाडि है, म कौशल राई फेरि पनि आउने नै छु, किनभने समय ठिक समय आउँदैछ, गर्नुपर्छ होइन, डराउने काम छैन। जेन्जीलाई मेरोबाट तपाईँहरूलाई उत्साह दिने मेरो काम हो। गर्नु नगर्नु तपाईँहरूको खुसी हो, होइन? तर यदि तपाईँहरू गर्नु चाहनुहुन्छ भने साथ हाम्रो पनि छ, त्यति भन्न चाहन्छु। र यति भन्दै आजको यो यति लाइभबाट म बिदा लिन चाहन्छु। धन्यवाद।